ल साथीहरू, यो चाहिँ मुला र लप्सीको सिलौटोमा थिचेर अचार पिन्दैछु है म चाहिँ। हटिसक्यो एउटा त, यहाँबाट यता ल्याउन खोजेको जाँठा टुक्रियो नि भिडियो। एउटामा साग र ढिँडो पकाएर हालौँ भनेको टुक्रियो कि साग पकाए मात्रै भयो, ढिँडो पकाए त्यहाँ राखेको ठाउँबाट यता ल्याउँ भनेको यतातिर थिचिसक्यो, यहाँतिर थिच्यो।
त्यस्तै हो कि त्यस्तै हुन्छ।
छोरो त जोड्ने जोडेको प्रमोट हुँदो रहेछ तिमीलाई।
जोड्नु नि हो। हुँदैन हौ। सबैले यस्तै गर्छ, यति गरेर
के छ न यस्तो है मैसी छ उसको खुट्टा देख्यो तिमी। ल आज हामीले नेपाली खाना, गाउँले खाना, मोस्टली गाउँमा खान्छन् ढिँडो, मकैको ढिँडो पकाउँदैछौँ तोरीको सागसँग। अनि सबै अर्ग्यानिकै छ होइन बुढी यसमा।
हो नि, ए पिठो पनि हामीले बारी आफ्नै बारीमा लगाएको, अनि मकैको पिठो अनि तोरीको साग नि यहीँ छरेको, सबै अर्ग्यानिक नै छ।
पिठो मकैको पिठो पाएपछि यो चाहिँ के गर्नु लागेको बुढी हामी
हामी चाहिँ लप्सीको अचार बनाउँदैछौँ, लप्सी र मुलाको होइन,
मुला के थिचेर होइन त,
थिचेर।
अलिकति दुईवटा सानो सानो कोटी लसुन, दुईवटा हरियो खोर्सानी, अलिकति टिमुर हालेको छौँ। यसलाई थिच्ने होइन त।
हामीलाई चाहिँ यस्तो अचार एकदम मनपर्छ है साथीहरू, तपाईँहरूलाई मनपर्छ कि पर्दैन?
यो मुला पनि लोकल भएर होला अलि साह्रै छ,
यो नि हामीले गाउँबाट ल्याएको लोकल मुला हो। लप्सी पनि आफ्नै बारीको, गाउँमा छ हाम्रो बारी टन्नै, आफ्नै बारीको लप्सी हो। अलिकति आइपुगेछ।
लागेकै छ है।
मजाले अब पाक्ने बेला नै भइसक्यो नि लप्सी त। कस्तो मिठो लप्सी छ, गुलियो गुलियो अमिलो अमिलो।
अब यो त हातले मल्नु पर्ला म त उछिटिन्छु। अब आज तोरीको साग र यो अचारसँग आज हामी ढिँडो, मकैको ढिँडो चिसो बढेकोले टेस्ट गर्ने विचार छ है साथीहरू। हामीले चाहिँ अन्नेसेसरी हाल्ने होइन कि, रातो खोर्सानी हालिनँ मैले, दुईवटा अकबरे टाइपको गाउँकै खोर्सानी हालेको छु। कलर चाहिँ अलि व्हाइटै छ तर टेस्टी हुन्छ है साथीहरू। यो लेस इन्ग्रिडियन्ट्सबाट हामीले चाहिँ मिठो बनाउने, अलिकति हेल्दी बनाउने कोसिस गर्छौँ मैले चाहिँ। एडेड इन्ग्रिडियन्ट्सहरू, फ्लेभरहरू नहाल्ने, हेल्थको लागि राम्रो।
ल रेडी भयो है अचार पनि।
म चाखौँ त बुढी अलिकति
हुन्छ चाख्नु,
कस्तो रहेछ है। वाह,
दामी मिठो भयो है।
पिरो पनि अमिलो अमिलो। ओहो।
ल है साथीहरू, आजलाई अब हाम्रो अचार रेडी भएको छ।
ल साथीहरू, आज हामीले यो गाउँले खाना तोरीको साग, मुला र लप्सीको अचार सिलौटोमा थिचेको र यो ढिँडो खाएर गुड फ्राइडे मनाउँछौँ है साथीहरूलाई। Good bye.